श्रीमती भनेर त सबैले चिन्नुहुन्छ है। तर उहाँले चाहिँ कस्टमरलाई तेरो बाउले दिएको थियो नम्बर भनेर चाहिँ अर्डर गर्नेहरूले क्यान्सल गरेछन् र त्यसो भनिसकेपछि त्यो तेरो बाउले दिएको थियो नम्बर भन्दा भन्दा पनि तपाईँले अनलाइनमा व्यापार गरिसकेपछि, अनलाइन व्यापार गरिसकेपछि नम्बर त दिनुहुन्छ होला नि, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, अर्डर गर्नुहोस् भनेर है। त्यसरी बाउकै नाम लिएर, त्यसरी कस्टमरलाई बाउकै नाम लिएर गाली गर्नु त हुँदैन नि त बहिनी है। तिमीहरूले जो व्यापार गर्छौ, जो पनि होस्, जो व्यापारी पनि होस्, क्यान्सल गर्दा, अर्डर क्यान्सल गर्दा जसलाई नै रिस उठ्छ। तर रिस उठ्यो भनेर कस्टमरलाई त्यसरी गाली गर्न कि त तपाईँको सामान नराम्रो भएर उनीहरूले क्यान्सल गरे हुनसक्छ। तपाईँले जति पनि सामाजिक सञ्जालमा यो प्रोडक्ट्स यस्तो, यो राम्रो हो, यो सामान यसरी दागहरू हट्छ भनेर दिएकोहरू धेरैले देखाएको छन्। तर लिइसकेपछि त्यसको नतिजा नदेखेपछि झौ अर्डर क्यान्सल गरे कि त्यो चिज पनि बुझ्न जरुरी छ। गाली गर्नभन्दा पहिला सबै त्यसको तेरो बाउले दिएको थियो नम्बर भनेर त्यसरी भन्नभन्दा पनि बहिनीलाई मेरो सुझाव छ, यसरी कस्टमरलाई आफ्नो सामान बेच्नको लागि केही कुराहरू सहन पनि पर्छ है, केही कुराहरू सहन पनि पर्छ। त्यसरी आएर पब्लिकलाई, त्यसरी आफ्नो कस्टमरलाई भाउ अर्डर गर्दा गर्दा फोन नलागेको हुनसक्छ। बर्खाको टाइममा यस्तै छ नेपालको स्थिति, कहिले लाइन हुँदैन, भाउ त्यसरी भयो कि होइन, अन्डरस्ट्यान्डिङमा जान पर्छ। त्यसरी एक दुईवटा अर्डर क्यान्सल भयो भने तिमीलाई घाटा पऱ्यो भनेर त्यसरी गाली गर्न त भएन नि त बहिनी। हामी भनेको व्यापार गर्ने मान्छे अलिक पछि समलाई चाहिन्छ कि। अहिले तिमी दुई चारवटा सामान बेच्दैमा, हल्ला गरेर बेच्दैमा, त्यो सामान दुई चारवटा बिक्यो भन्दैमा यसरी घमण्ड गर्न चाहिँ हुँदैन। नभने दर्शक पनि यो भिडियो हेर्नु होला, उहाँको मुखबाटै सुन, उहाँको भिडियो म राखिदिन्छु, मुखबाटै सुन्नु होला, हेर्नुहोस् यो भिडियो।
राईजीले बर्दियादेखि चाहिँ सामान क्यान्सल गर्नुभएको, मैले अर्डर गरे छैन भनेर। कुन चाहिँ तेरो बाउले नम्बर दियो, नाम दियो, ठेगाना दियो, तेरो बाउले दियो, अनि डेलिभरी चार्ज तेरो बाउले दियो। अलि सोचेर बुझेर नचाहिएको सामान त अर्डर नगरे नि हुन्छ नि। अनि अर्की महारानी हुनुहुन्छ शोभाजी, उहाँले पनि सामान अर्डर गरेर अर्डर गरे छैन भनेर क्यान्सल गरेछन्, यिनीहरूका बाउले दिया होला नम्बर। अनि अर्की हुनुहुन्छ कुसुमजी, उहाँलाई पनि एकदम सम्मानका साथ मैले अहिले भुत्लाइदिन्छु भन्न चाहन्छु। यति रिस उठाउँछन् कि यिनीहरूका बाउले डेलिभरी चार्ज दिने चाहिँ ल हेर्नुहोस् त, आज नि 5वटा अर्डर क्यान्सल भयो। अर्डर क्यान्सल हुँदा हाम्रो डेलिभरी चार्ज कति जान्छ? 5वटाको पनि दुई दुई सयको दरले ल हेर्नुहोस् त, त्यही 1000 कमाउनलाई कति दुःख गर्नुपर्छ। सोचेर बुझेर मात्रै अर्डर गर्नु होला, नचाहिएको सामान अर्डर नगर्नु होला भन्छु। नत्र भने नि मैले नम्बरै सहित राखिदिन्छु है। अब चाहिँ मैले फोटो र नम्बर, नागरिकताको फोटो र आफ्नो नम्बर दिन भनेर मात्रै सामान पठाउँछु।
हो दर्शकबिन, भिडियो त हेरिसक्नुभयो, सुनिसक्नुभयो है। यस्तो हामीले दुई चारवटा सामान बिक्यो भन्दैमा त्यसरी हामी बाँचुन्जेल चाहिन्छ हाम्रो पब्लिक, हाम्रो जनताहरू भनेको है। तर यसरी गाली गरेर दुई चारवटा सामान क्यान्सल भयो भन्दैमा त्यसरी बाउकै, तेरो बाउले दिएको थियो नम्बर भनेर त्यसरी भन्न चाहिँ नहुने हो। मैले भनिसकेँ दर्शकबिन, नम्बर त अनलाइन बिजनेस गरिसकेपछि त्यो अनलाइनमा नम्बर दिन पर्ने हुन्छ, वाट्सएप नम्बरदेखि लिएर नम्बर छोड्न पर्ने हुन्छ अर्डर गर्नको लागि है। त्यो नम्बर त उसैले दिएको होला होइन। तर यसरी गाली गरेर है सामान क्यान्सल भयो भने यसरी गाली गर्न चाहिँ हुँदैन मेरो विचारमा। दर्शकबिन, तपाईँहरूको विचारमा के लाग्छ होइन? तर यो ठिक होइन, यो एकदम गलत हो। यसरी हामीले कहिल्यै गर्नु हुँदैन। तपाईँहरू भाइरल हुनुहुन्छ हो, चिन्छन्, दुनियाँले चिन्छन्, साराले चिन्छन् होइन, टिकटक मार्फत चिनेको हो हामीले पनि। तर यसरी आएर यसरी एक दुई चारवटा अर्डर क्यान्सल भयो भन्दैमा कसैलाई पनि गाली गर्न चाहिँ हुँदैन। चाहे मैले सुन्नु भएको छ कतै सामाजिक सञ्जालमा मैले गाली गरेको देख्नु भएको छ, दोकान हामीले पनि गरेको सानोतिनो दोकान जमानामा त होइन, कसैलाई उधारो लिएर गए पनि पैसा तिर्न आऊ भनेर कसैलाई गाली गरिएन कि। राम्रो मुखले बोल्यो, राम्रो मुखले दुई चार कुरा बोलिदिँदैमा क्यान्सल हुँदैमा के जान्छ? दुई चारवटा क्यान्सल भयो, अर्कोचोटि अरू जाला। तर यो गालीले गर्दाखेरि तपाईँको अनलाइन बिजनेस घट्ने हो है। यसरी गाली गर्यो भने त दर्शकले के सोच्छन् भनेखेरि, तपाईँको कस्टमरले के सोच्छन् भनेखेरि, ओहो यसले त यसरी एक दुईवटा क्यान्सल हुँदा यसरी गाली गर्दो रहेछ, बाउकै नाम लिएर गाली गर्दो रहेछ भनेर भन्दैन, चित्त दुख्दैन। हो तपाईँहरू त एउटा व्यापारी मान्छे हो, अनलाइन व्यापार गर्दाखेरि कसैको यो है क्यान्सल हुन्छ, यो स्वाभाविकै हो, तपाईँको मात्रै धेरैको हुन्छ। तर यसरी पब्लिकमा आएर गाली गर्न चाहिँ अलिकति ठिक होइन जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ दर्शक पनि कमेन्ट गर्नु होला।
मलाई चाहिँ ठिक लाग्दैन। कुनै पनि हालतमा म जहिले पनि पब्लिकको साथमा छु। पब्लिकलाई यसरी सामाजिक सञ्जालमा आएर जति पनि भाइरल मान्छे होस् जे होस् कसैले गाली गर्न चाहिँ हुँदैन। तपाईँहरूले मेरो भिडियो धेरै हेर्नुहुन्छ, तर मैले हर मान्छेको कुरा उठाउँछु, गाली कसैलाई गर्दिनँ, सुझाव दिन्छु है। नजानेको कुरा, गल्ती भएको कुराबाट भन्न सक्नुहुन्छ मलाई, तर मैले चाहिँ पब्लिकलाई, जति पनि पब्लिकलाई छन् तपाईँहरूलाई भाइरल गराउने पनि पब्लिकै हो है। तपाईँहरूको भिडियो हेरेर सेयर गरेर दुनियाँसँग पुर्याउने पनि पब्लिकै हो। तर हामीले उनीहरूलाई गाली किन गर्ने? उनीहरूको राय त राख्छ नि जसले पनि पब्लिकले। आजभोलिको जमानामा सबैको मनमा बस्न सकिन्छ भन्ने हुँदैन कि दर्शकबिन, सबैको मनमा बस्न सकिन्छ भन्ने हुँदैन। कसै कसैको त्यो पच्दैन है। उनीहरूले कमेन्ट गर्नु भनेको, उनीहरूले गाली गर्नु भनेको, उनीहरूले अर्डर क्यान्सल गर्नु भनेको स्वाभाविकै हो है। सबैलाई हामीले एउटै छन् भनेर समेट्न मिल्दैन है। सबै एउटै भए नेपालीले कहाँ हुन्थ्यो भन्ने कुरा पनि हामी जान्दछौँ होइन। सो त्यही भएर कसैलाई पनि यसरी गाली गर्ने, सामान गएर अर्डर गरेर गाली गर्न चाहिँ हुँदैन। एक न एक दिन त जान्छ नि। राम्रो सामान भए कसैलाई गाली गर्नै पर्दैन क्या। राम्रो सामानको लागि पब्लिक, दर्शक, कस्टमर आफै खोज्दै आउने हो। राम्रो मान्छे होस्, राम्रो सामान होस्, उसले राम्रो व्यवहार गरेछ भने ऊ सामान्य मान्छे आफू खोज्दै आउने हो। हामीले खोज्न जरुरी छैन है, हामीले खोज्न जरुरी छैन यसमा। तर हामीले यसरी मुख छोड्यौँ, सामाजिक सञ्जालबाट हामीले मुख छोड्यौँ, हामीले गाली गऱ्यौँ भने त्यहाँबाट तपाईँहरूको जसको पनि बिजनेस घट्ने यो निश्चित छ है। तपाईँहरूले एउटा बोली राम्रो गरिदिनु भयो भने सबै बोलीले तपाईँहरूको सामान बिक्न छ भने राम्रो मुखले बोल्नुहोस्, राम्रो मुखले भन्नुहोस्, त्यो भइहाल्छ नि। हो कि एउटा मैले माने अर्डर क्यान्सल भयो है, एउटा उदाहरण, अर्डर क्यान्सल भयो भने, तर अर्डर क्यान्सल भए पनि मैले भनिसकेँ बर्खाको टाइम छ, फोन लाग्दैन भयो के भयो होला, तर यो भयो भन्दैमा तपाईँहरूले गाली गर्न कसैलाई जरुरी छैन है। मैले अझै अर्को पनि भने, तपाईँको ग्यास, तपाईँको सामान एक दुईवटा वरिपरिकोले युज गरे होला, अर्डर गर्दा गर्दै अर्को सामान पुग्यो त्यसको हातमा, तर उहाँले युज गर्दा ए यो त जस्ताको त्यस्तै भयो, ठिक भएन भनेर भाउ त्यो क्यान्सल हुन पनि सक्छ होइन। तर सामाजिक सञ्जालमा हामीले देखाए जस्तो त कुनै पनि सामान हुँदैन नि त। अनलाइनको हो, अनलाइन व्यापार हो, भिडियो खिचेर मजाले लाइट लिएर भिडियो खिचेर हाल्दा जस्तो आफ्नो हातमा पुग्दाखेरि सामान त्यो मिल्दैन, कहिले साइज डिफ्रेन्ट हुन्छ, कहिले त्यही सामान कति मजाले भिडियोमा देखिन्छ तर उनीहरूको हातमा पर्दाखेरि त्यो राम्रो हुँदैन, त्यो युज गर्दाखेरि राम्रो सुटेबल हुँदैन होइन। त्यस्तो भएको पनि हुनसक्छ नि त। त्यो हामीले पनि जान्नुपर्छ। हामीले त्यो अन्डरस्ट्यान्डिङमा हामी गयौँ भने हामीले कस्टमर होइन अन्डरस्ट्यान्डिङमा ल्याउन सकिन्छ, कस्टमरलाई सम्झाउन सकिन्छ। तर यसरी हामीले गाली गऱ्यौँ है, पब्लिकलाई गाली गऱ्यौँ, सामान अर्डर गर्नलाई गाली गऱ्यौँ भने त्यो भनेको आफ्नो व्यापार, आफ्नो अनलाइन व्यापार डाउन हुँदै जानको लागि हो। मैले यति पनि भन्छु, जति पनि अनलाइन व्यापारका साथीहरू हुनुहुन्छ, दुई चारवटा सामान क्यान्सल भयो भनेर त्यसमा हाम्रो ट्याक्स ऊ जान्छ भनेर, डेलिभरी चार्ज जान्छ भनेर त्यो चिन्ता नलिनुहोस् होइन, त्यो चिन्ता नलिनुहोस्। किनभने त्यो क्यान्सल भयो भन्दैमा मुख छाडेर गाली गर्ने काम पनि नगर्नुहोस् है। क्यान्सल भयो ओके, आज क्यान्सल भयो भने भोलि दुईवटा अर्डर एक्स्ट्रा आउला, त्यो थिङ्किङमा जाउँ न होइन। त्यसरी गाली गरेर समाधान हुन्छ त हुँदैन नि। तपाईँले गाली गरेर तपाईँको व्यापार घट्ने हो। म सिधा भन्छु, जो मान्छेले व्यापार गर्ने मान्छे होस् होइन, जति पब्लिकलाई गाली गर्नुभयो त्यति आफ्नो व्यापार डाउन हुँदै जान्छ, यो 100% हो है। सो त्यही भएर आफ्नो बोलीहरू जसले पनि व्यापारको मान्छे हो जोसुकै हो, आफ्नो बोली सुधार्न जरुरी छ। सामाजिक सञ्जाल हो, आफ्नो आफ्नो राय जसले नै राख्छ है, सबैलाई मनपर्छ भन्ने हुँदैन। सो त्यही भएर यो चिजहरूलाई चाहिँ जति पनि सामाजिक सञ्जाल चलाउने साथीहरूले चाहिँ यो चिजहरू चाहिँ केयर गर्नुपर्छ, ध्यान दिनुपर्छ